प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि गत वैशाख 12 गतेदेखि काठमाडौँसहित देशका विभिन्न स्थानमा नदी किनार र सार्वजनिक जमिनमा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका सुकुम्बासी तथा भूमिहीन बस्ती हटाउने अभियान तीव्र रूपमा अघि बढाइएको छ। सरकारले यसलाई वर्षायाम अघि जोखिमयुक्त क्षेत्र खाली गराउने, सार्वजनिक जमिन संरक्षण गर्ने तथा दीर्घकालीन व्यवस्थापनको आधार तयार गर्ने अभियानका रूपमा प्रस्तुत गरेको छ। तर अभियान सञ्चालनको शैली, समय, संवादको अभाव र विस्थापितहरूको व्यवस्थापनबारे विभिन्न तहबाट प्रश्न, आलोचना र सुझाव पनि आइरहेका छन्। सरकारको तर्क अनुसार नदी किनार र सार्वजनिक क्षेत्रको अतिक्रमणका कारण बाढी, डुबान, प्रदूषण तथा सहरी व्यवस्थापनमा दीर्घकालीन समस्या बढ्दै गएको थियो। वर्षायाम नजिकिँदै गर्दा जोखिमपूर्ण स्थानमा बसोबास गर्ने नागरिकलाई सुरक्षित स्थानमा सार्नु आवश्यक भएको भन्दै सरकारले अभियानलाई तीव्र बनाएको हो। काठमाडौँ महानगरपालिका सहित सम्बन्धित निकायले सार्वजनिक सम्पत्ति संरक्षण र सहरी व्यवस्थापनका लागि यस्तो कदम अपरिहार्य रहेको बताएका छन्। यद्यपि बस्ती हटाउने क्रममा पर्याप्त संवाद, पूर्व तयारी र वैकल्पिक व्यवस्थापन कमजोर भएको भन्दै आलोचना पनि भइरहेको छ। यो विषय संसदको बजेट अधिवेशनको सुरुवातदेखि नै उठिरहेको छ। धेरै परिवारले छोटो समयको सूचना पाएपछि आफ्नो सामान सुरक्षित राख्न, वैकल्पिक बसोबास खोज्न तथा बालबालिकाको पढाइ व्यवस्थापन गर्न कठिनाई भोग्नु परेको बताएका छन्। विशेष गरी वृद्ध वृद्धा, बालबालिका, सुत्केरी, गर्भवती तथा अपाङ्गता भएका व्यक्तिहरू बढी प्रभावित भएको नागरिक समाज र अधिकारकर्मीहरूको भनाइ छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका केही भिडियोहरूमा डोजर चलिरहेको बेला महिला तथा बालबालिका भावुक अवस्थामा देखिएका छन्। यस्ता दृश्यले अभियानको मानवीय पक्षबारे पनि बहस बढाएको छ। कतिपयले सार्वजनिक जमिन संरक्षण आवश्यक भए पनि त्यसका लागि मानवीय संवेदनशीलता, पर्याप्त संवाद र चरणबद्ध पुनर्वास योजना अनिवार्य हुनुपर्ने बताएका छन्। यसैबीच सर्वोच्च अदालतले पनि विधि र प्रक्रिया पूरा नगरी जबरजस्ती हटाउने कार्य नगर्न अन्तरिम आदेश दिएको छ। त्यसपछि सरकारमाथि कानुनी प्रक्रिया र मानवीय पक्षलाई अझ प्राथमिकता दिनुपर्ने दबाव बढेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि वास्तविक सुकुम्बासीको पहिचान, व्यवस्थापन र पुनर्वासको योजना तयार गरेर मात्र अतिक्रमण हटाउन स्थानीय तहलाई निर्देशन दिएको छ। सरकारले भने आफूहरू वास्तविक सुकुम्बासीको वैज्ञानिक पहिचान र प्रमाणीकरणको प्रक्रियामा रहेको जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सरकारी पक्षले वास्तविक भूमिहीन तथा सुकुम्बासीलाई अस्थायी राहत स्वरूप मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी भइरहेको पनि जानकारी दिएको छ। साथै होल्डिङ सेन्टरमा राखिएका परिवारका बालबालिकाको शिक्षा, स्वास्थ्य र खानपान व्यवस्थापनमा ध्यान दिएको दावी पनि गरिएको छ। हाल काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट विस्थापित परिवारलाई बनेपा, नगरकोट लगायतका होल्डिङ सेन्टरमा तथा केही गेस्ट हाउसमा राखिएको छ। सरकारले यसलाई अस्थायी व्यवस्थापन भनेको छ भने दीर्घकालीन रूपमा लाल पूर्जा वितरण र व्यवस्थित बसोबासको लक्ष्य राखिएको पनि जनाएको छ। तर विस्थापित परिवारहरूले भने होल्डिङ सेन्टरको अवस्था पर्याप्त सहज नभएको गुनासो गरेका छन्। कतिपयले आफूहरूलाई सीमित स्वतन्त्रता सहित राखिएको, रोजगारी गुमेको, बालबालिकाको पढाइ प्रभावित भएको तथा नयाँ ठाउँमा डेरा पाउन कठिन भइरहेको बताएका छन्। विशेष गरी सुकुम्बासी भन्ने परिचयकै कारण घरबेटीहरूले कोठा दिन नमान्ने समस्या रहेको पनि उनीहरूको भनाइ छ। थापाथलीबाट विस्थापित कमला गुरुङको परिवारमा 6 सदस्य छन्। टहरा खाली गर्न सरकारले उर्दी गरेदेखि उनी एकान्त कुनासम्म कोठा खोज्न पुगिन्, तर कसैले पनि कोठा दिएनन्। उनका अनुसार सुकुम्बासीलाई कसैले कोठा दिन चाहँदैनन्। सुकुम्बासी भएको थाहा पाएपछि घरमा कोठा खाली नै भए पनि घरबेटीले दिन मान्दैनन्। अर्की सुकुम्बासी ईश्वरी राईको परिवार पनि कोठा नपाएपछि बाध्य भएर सरकारले व्यवस्था गरेको होल्डिङ सेन्टरमा नै बस्नु परेको बताएको छ। भूमि अधिकारका क्षेत्रमा काम गर्ने विज्ञहरूका अनुसार नदी किनार र जोखिमयुक्त स्थान खाली गराउने विषयमा धेरैको सहमति भए पनि प्रक्रिया भने अझ व्यवस्थित हुनुपर्ने थियो। उनीहरूको सुझाव छ, पहिलो चरणमा विस्तृत लगत सङ्कलन, त्यसपछि वास्तविक र नक्कली सुकुम्बासी छुट्याउने, पुनर्वासको विकल्प सुनिश्चित गर्ने र त्यसपछि मात्र संरचना हटाउने प्रक्रिया आउनु पर्थ्यो। यसो गर्दा सार्वजनिक सम्पत्ति पनि जोगिन्थ्यो र नागरिकले असुरक्षाको अनुभूति पनि गर्नु पर्दैन थियो। विशेष गरी बालबालिकामाथि परेको प्रभावबारे पनि चिन्ता व्यक्त भइरहेको छ। नयाँ शैक्षिक सत्र सुरु भइसकेको अवस्थामा धेरै बालबालिकाले किताब पढ्ने वातावरण र विद्यालयसँगको नियमित सम्पर्क गुमाएका छन्। मनोसामाजिक असर, अस्थायी बसोबास र आर्थिक अनिश्चितताले उनीहरूको भविष्यमा असर पर्न सक्ने भएकाले राज्यले विशेष कार्यक्रम ल्याउनुपर्ने सुझाव दिइएको छ।
अर्कोतर्फ सरकारले सार्वजनिक जमिन संरक्षण, नदी व्यवस्थापन र सहरी अनुशासन कायम गर्ने अभियानलाई दीर्घकालीन सुधारको रूपमा प्रस्तुत गरेको छ। अव्यवस्थित बसोबासले नदी अतिक्रमण, फोहोर व्यवस्थापन, बाढी जोखिम र पूर्वाधार विकासमा समस्या सिर्जना गरेको भन्दै दीर्घकालीन समाधान आवश्यक रहेको सरकारी तर्क छ। यस्तो अवस्थामा अबको मुख्य आवश्यकता भनेको सरकार, स्थानीय तह, अधिकारकर्मी, नागरिक समाज र प्रभावित समुदायबीच समन्वय र संवाद बढाउनु हो। वास्तविक सुकुम्बासीको सम्मानजनक पुनर्वास, रोजगारीको अवसर, बालबालिकाको शिक्षा, स्वास्थ्य सेवा तथा सामाजिक सुरक्षा सुनिश्चित गर्दै सार्वजनिक जमिन संरक्षण गर्ने सन्तुलित नीति आवश्यक देखिन्छ। सरकारप्रति अझै पनि उचित व्यवस्थापन हुनेमा सुकुम्बासी, अव्यवस्थित बसोबासी तथा भूमिहीनहरू ढुक्क हुन सकिरहेका छैनन्। आज मात्रै वैकल्पिक व्यवस्था बिना वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकमाथि सरकारले डोजर चलाएर आतंक मचाएको आरोप लगाउँदै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले बुटवलमा प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संघर्ष समिति रूपन्देहीको आयोजनामा प्रदर्शन गरिएको हो। संघर्ष समितिका सल्लाहकार वीरेन्द्र विकका अनुसार सरकारले वैकल्पिक व्यवस्थाको भरपर्दो आधार तयार नगरी हतारमा बस्ती हटाउने अभियान चलाउँदा देशभरका 12 लाखभन्दा बढी परिवार विस्थापित भएका छन्। यसबाट झण्डै 50 लाख नागरिक प्रत्यक्ष असरमा परेको उनको भनाइ छ। त्यसैगरी जेठ 4 गते बुटवलमै राष्ट्रिय सम्मेलन आयोजना गरिने संघर्ष समितिले जनाएको छ। सम्मेलनमा विज्ञ, अधिकारकर्मी तथा विभिन्न जिल्लाका प्रतिनिधिको सहभागितामा भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्याबारे छलफल गरी ठोस निष्कर्ष निकालिने बताइएको छ। संघर्ष समितिको आन्दोलनलाई भने सबै विपक्षी दलहरूले ऐक्यबद्धता जनाएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहित रूपन्देहीका 12 राजनैतिक दलले ऐक्यबद्धता जनाएपछि यो आन्दोलनलाई विपक्षी दलहरूले सरकार विरुद्धको घेराबन्दीका रूपमा राजनीतिकरण गरेको आरोप समेत लागेको छ।